तिमी त यत्रो रहेछौ त भन्छ। म चाहिँ खालि यति यति मात्र फोटो लाउँथेँ होइन मिकहरूमा, फेसबुकमा। जब यो मिडियामा आयो तब मात्र मेरो फुल फोटो सबैले देख्नु पाएको फेसबुक मिकमा, नत्र भने जहिले हाफ मात्र हुने। खाडीको बारी खन्दैछु आमा, पसिनाको मूल्य झर्दैन यहाँ, किनकि यो देश मेरो होइन, होइन। दुःखहरू धेरै पोख्छु सबैलाई आमा, आधा रातमा चिच्याइरहन्छु, बुझिदिने कोही छैन, किनकि यो देश मेरो होइन। डम्फु र मादलको तालमा नाच्ने मन छ आमा, बजाइदिने कोही छैन, किनकि यो देश मेरो होइन। आँसुहरू झर्छ घर परिवार सम्झी, आमा बुझिदिने कोही छैन, किनकि यो देश मेरो होइन। तिम्रो लागि भनेर फुल टिप्नु गएको, झन्
चिप्लेर लडेँ।
आमाले कहाँबाट ल्याउनु भएको रहेछ फुल, किन टिपेको भनेर तँलाई मैले कस्तो राम्रो फुल ल्याएँ, ल कता झऱ्यो, ए दुग्लो परेको रहेछ, कता छिर्यो, ए यता पो छिर्यो ल।
फुलै
है, दुश्मनको लागि हात फलाम छ, साथीको लागि हात सलाम छ। र पहिलो भेटमा पनि हाम्रो खासै त्यस्तो कुराकानी भएन होइन। अनि एक्कासी उसले पहिलो भेटको बेलुकी घर पुगेपछि, दुईजना घर घर पुगेपछि उसले चाहिँ फोन गरेर प्रपोज गरेको थियो। सपना, म तिमीलाई माया गर्छु,
न जेठा दाइसँग कन्ट्याक्ट छ न कान्छा दाइसँग। मलाई त्यस्तो केही पनि लागेन, जस हाँस चाहिँ उठ्यो, हाँसेँ।
म पनि कार्तिकमै जन्मेको होइन, बिहे पनि मैले कार्तिकमै गरेको, छोरी पनि कार्तिकमै जन्मियो।
दाइहरूलाई दुःख लागेको होला नि, बहिनी यस्तो सानो सानो के गरी खान्छ भनेर होला, रिसाउनु भएको होला। त्यस्तो केही पनि भएन। अब मेरो आमा पनि हुनुहुन्न, मेरो बुवा पनि हुनुहुन्न, सानी आमा मात्रै हुन्छ। सानी आमाले केही पनि भन्नु भएन।
हाम्रो आर्थिक कमजोर छ, त्यसमा पनि अति नै कमजोर भनौँ न छौँ। अब जस दुईजनामा मेलमिलाप चाहिँ एकदमै राम्रो छ।
अभिनयमा मलाई बाद्रागोलमा कमेडी गर्नु पऱ्यो भने म गर्नु सक्छु, अवसर पाएँ भने गर्छु।
उहाँहरूको जोडी पनि एकदमै राम्रो छ होइन, एकदम हिटमा आइरहनु भएको छ, एकदमै राम्रो, खुसी लाग्छ मलाई होइन, खुसी छु।
तपाईँहरू दुवैजनालाई स्वागत छ PNP खबर।
धन्यवाद।
धन्यवाद।
छोटकरीमा तपाईँहरूको परिचय बताइदिनु।
म चाहिँ विष्णु मगर,
म सपना लिम्बू।
विष्णु मगर र सपना लिम्बूको जोडी को अहिले देशव्यापी रूपमा चर्चा परिचर्चा भइरहेछ। यसरी चर्चा परिचर्चा भइरहँदा तपाईँलाई पूर्वको जोडी भनेर पनि चिनिन थालिएको छ। अब कस्तो अनुभव भइरहेको छ?
खुसी नै लागिरहेको छ अहिलेसम्म, ठिकै छ।
मलाई पनि
तपाईँहरूको यो जोडी चाहिँ कसरी जम्यो, कसरी सुरु भयो तपाईँहरूको यो कहानी?
सर्वप्रथम त हाम्रो इन्टरनेट फेसबुक निकै उयोबाट हो होइन। 2-2.5 वर्ष चाहिँ अनि त्यतिकै यो मिकहरू फेसबुकहरूमा बोल्यो, अनि 2.5 वर्षपछि चाहिँ अनि एक्कासी भेट भयौँ।
भनेपछि 2 वर्षसम्म तपाईँहरूले फेसबुकमा निरन्तर रूपमा कुराकानी गर्नुभयो, त्यो बिस्तारै मायामा परिणत भएर बिहे गर्नुभएको हो?
हाम्रो त फेरि यस्तो छोटो मिठो, हाम्रो 7 दिनमै बिहे भएको, हामी भेटेको 7 दिनमै, 7 दिनमा कस्तो भने पहिलो दिन भेट्यो,
2 वर्षसम्म चाहिँ कुराकानी चल्यो, त्यसपछि
तर त्यतिखेर पनि लभ चाहिँ परेको थिएन, लभ परेको थिएन, साथीभाइ साथी जस्तै तरिकाले बोल्थ्यौँ। र पहिलो भेटमा पनि हाम्रो खासै त्यस्तो कुराकानी भएन होइन। अनि एक्कासी उसले पहिलो भेटको बेलुकी घर पुगेपछि, दुईजना घर घर पुगेपछि उसले चाहिँ फोन गरेर प्रपोज गरेको थियो।
तपाईँले चाहिँ प्रपोज गर्नुभएको हो?
हो,
कसरी प्रपोज गर्नुभएको थियो उहाँलाई?
मसँग बिहे गर्ने भनेर गरेको थिएँ।
उसले सिधै मसँग बिहे गर्ने भनेर भनेको थियो सिधै। अनि म त अचम्म लाग्यो झस्केँ पनि होइन, अनि के भन्छ जिस्किन्छ जिस्केको होला भनेर मैले त खलिबली त्यो मैले दिमागमै लिइनँ होइन। दोस्रो भेटमा चाहिँ उसले डाइरेक्टली नै भन्यो। अनि त्यसपछि चाहिँ
तपाईँले अनि मसँग बिहे गर्ने हो भनेर ठ्याक्कै भनिरहँदा के सोध्नु भएको थियो तपाईँले? म बिहे गर्छु अथवा गर्दिनँ के सोध्नु भएको थियो?
मैले त त्यो दिमागमै लिइनँ त्यो, उसले त त्यो जिस्केर भनेको होला जस्तो भने, मैले त्यो थिङ त्यो उयो नै भएन, मलाई वास्तै लागेन क्या। अनि दोस्रोचोटि पनि भेट्यौँ होइन, दोस्रोचोटि उसले मलाई डाइरेक्टली नै भन्यो मसँग बिहे गर्ने हो भनेर भन्यो। अनि त्यसपछि साँच्ची भने ढाँटे हो भनेर भन्यो होइन, रियल हो कि के भन्यो भने साँच्चै हो भन्यो। अनि ए त्यस्तो त गफ नगर न भने अनि मैले, अनि उसले हो साँच्ची भन्यो। अनि त्यसपछि ठिकै छ, म अब घर परिवारमा एकचोटि कुरो गरिहेर्छु अनि के भन्नुहुँदो रहेछ भनेर अनि मैले भनेँ।
अनि त्यसपछि तपाईँले घर परिवारमा कुरा गर्नुभयो?
कुरा गऱ्यौँ। एक दिन चाहिँ हामी भेटेनौँ होइन। अनि त्यो दिन चाहिँ हामी घरमा कुरा गऱ्यौँ, उसले पनि घरमा कुरा गर्यो। अनि दोस्रोचोटि चाहिँ अनि उसले काकीलाई दमकको फिल्म हलमा ल्याएको थियो फिल्म हेर्न। अनि काकीसँग चाहिँ भेट भयो, तर बोलिएन काकीसँग चाहिँ। जससँगै यत्रो जससँगै हिँड्यो, तर उसको काकीसँग चाहिँ बोलिनँ म। जस हामी दुई
उहाँलाई चाहिँ प्रत्यक्ष देख्नु भएको थिएन, त्यही बेलामा मात्रै देख्नुभयो?
काकीलाई
होइन, उहाँलाई सपनाजीलाई
सपनालाई
फेसबुकमा मात्रै देख्नु भएको थियो, प्रत्यक्ष भेट्नु भएको थिएन?
प्रत्यक्ष त देखाएको थिइनँ। दमकको आकाशे पुल मुनि चाहिँ त्यतिखेर आकाशे पुल माथि फिनिसिङ भइसकेको थिएन, अनि माथि चढ्ने कुरो भएन होइन। अनि मुनि नै ऊ बसिरहेको थियो, अनि त्यहीँनिर भेट भएको।
फेसबुकमा चाहिँ तपाईँको कस्तो कस्तो किसिमको कुराकानी हुन्थ्यो?
फेसबुकमा त साथी जस्तै,
उहाँलाई बिहेको प्रस्ताव राख्नुभयो नि, त्यो बिहेको प्रस्ताव राख्ने बेलामा चाहिँ के सोध्नु भएको थियो तपाईँले?
त्यस्तो केही पनि सोचिनँ, मलाई त्यस्तो लागेन।
उहाँसँग 2 वर्षसँग कुराकानी हुँदै हुँदै मित्रता सँगसँगै प्रेम पनि अगाडि बढेको
होइन, हामी त मिगमा पो बोल्यो त, मिगमा
भन्नाले त्यो एपमा
पहिलाको एप, अहिले त्यो हरायो।
मिग 33 भन्ने।
त्यो पहिला एकदमै चलेको त्यो मिक होइन, एकदम रमाइलो पनि हुने क्या त्यहाँ। सायद अहिले पनि चल्ने भए चलाउँथे जस्तो लाग्छ।
त्यो क्षण अझै पनि सम्झिनुहुन्छ, अहिले चलाउने भए छुट्टै रमाइलो हुन्थ्यो कि भन्ने सोध्नुभयो?
अहिले अनि धेरै साथीहरू त मेरो फेसबुकमा मिकको साथीहरू नै छ होइन, मिक एप चलाउने साथीहरू पनि छ। धेरै जस्तो कमेन्टहरू अनि म्यासेजहरू चाहिँ उनीहरूले नै गरिरहनु भएको छ, तिमी त नि यो आइडी भएको मिकको यो आइडी भएको केटा होइन भनेर भन्छ क्या। अनि अँ भन्नु उनीहरू, अनि कस्तो तिमी त यत्रो रहेछौ त भन्छ। म चाहिँ खालि यति यति मात्र फोटो लाउँथेँ होइन मिकहरूमा फेसबुकमा।
हजुर,
जब यो मिडियामा आयो तब मात्र मेरो फुल फोटो सबैले देख्नु पाएको फेसबुक मिकमा, नत्र भने जहिले हाफ मात्र हुने।
फेसबुकमा चाहिँ हाफ फोटो राख्नुहुन्थ्यो, तर प्रत्यक्ष देखेपछि चाहिँ उहाँहरू आश्चर्यचकित हुनुभयो। अरूले यसरी तिमी त छोटो रहेछौ भन्दा, सानो रहेछौ भन्दा तपाईँलाई नराम्रो फिल त लिनुहुन्न नि?
मलाई त्यो लाग्दैन त, किनकि अब पहिलादेखि नै त्यस्तै हो होइन। पहिलादेखि अब सुरु सुरुमा त अब हुन्थ्यो होला आफ्नो दिमागमा केही अब उयो हुन थालेपछि, तर पछि गएर बानी हुन्छ क्या। अब जस्तै अब नदेख्ने मान्छेले अब भन्नु त्यो स्वाभाविक कुरो हो होइन। अब अलिकति कस्तो सानो रहेछ हौ होइन, उमेर त खाए जस्तो छ भन्नेले अब उनीहरूले नदेखेको हुन्छ होइन। नदेख्ने मान्छेले भन्नु त्यो कुनै ठुलो कुरो होइन।
सपनाजीसँग तपाईँले दमकमा भेटघाट गरेँ भन्नुभयो, त्यो समय पहिलोपटक आम्ने सामने भएको हो तपाईँको?
दमकको आकाशको पुलमा पहिलोचोटि हो हाम्रो भेटघाट।
फेसबुकमा त कुराहरू हुन्थ्यो, उहाँलाई पहिलोचोटि देख्दा चाहिँ कस्तो लाग्यो तपाईँलाई?
पहिलोचोटि देख्दा त अब एउटा साथीको नाताले भेट्या हो होइन, त्यस्तो खासै इन्ट्रेस्ट केही पनि थिएन। र म त्यो फेरि कस्तो भने म अरू जस्तो म धेरै बोल्दिनँ थिएँ क्या। म छोरी केटी मान्छेहरूसँग बोल्नु भनेपछि एकदमै लजाउँछु क्या म। अनि लजाउँथेँ ऊ, म त्यतिखेर म पनि धेरै बोलिनँ, ऊ आफैले बोलायो बोल्यो। अनि म उसले जे जे भन्छ त्यसकै जवाफ दियो, बस्यो, त्यति नै।
त्यसपछि अनि बिहे गर्ने कुराकानी छिन्यो?
2 दिनमा पक्का पक्की भएर 3 दिनमा घरमा कुरा गर्ने निर्णय गऱ्यौँ। अनि 4 दिनको बादमा फेरि एकचोटि भेट्यौँ हामी बेलबारीको सिमसार बेतनामा। अनि 5 दिन 6 दिन 7 दिन, 7 दिनको भित्रमा चाहिँ घरमै ल्याएको।
7 दिनमा तपाईँको कुरा छिनोफानो भएर बिहे भयो?
6 दिनमा छिनोफानो भएर 7 दिनमा चाहिँ ल्याएको।
7 दिनमा चाहिँ तपाईँले घरमा ल्याउनु भयो। तपाईँले पहिलोपटक उहाँसँग आम्ने सामने हुँदा चाहिँ कस्तो लाग्यो तपाईँलाई? फेसबुकमा त उहाँको हाफ फोटो मात्रै देख्नु भएको थियो होला, अलिकति सानो सानो पनि लाग्यो होला नि तपाईँलाई, कस्तो लाग्यो?
मलाई त्यस्तो केही पनि लागेन, जस हाँस चाहिँ उठ्यो, हाँसेँ।
कसरी भनेपछि खुला दिलले हाँस्नुभयो तपाईँ?
दिनभरि हाँसिरहेँ,
दिनभरि नै उहाँलाई पहिलोपटक भेटेको दिनभरि हाँसे हाँसे हुनुभयो।
हेर्दै हाँसेँ हाँसेँ।
कस्तो किसिमको कुराकानी भयो दिनभरि चाहिँ?
त्यस्तो केही पनि भएन, आफै मैले मात्रै मन्त्र भट्याए जस्तै भयो, मन्त्र जपे जस्तो मैले मात्रै बोलेको बोले मात्रै भयो, एकर मात्रै भयो।
तपाईँ मात्रै बोलेको बोले हुनुभयो, उहाँ चाहिँ लजाउनु भएको हो?
अहिले चाहिँ उहाँ कतिको लजाउनुहुन्छ?
अहिले त लजाउनुहुन्न।
तपाईँ 29 वर्षको हुनुहुन्छ, तपाईँ चाहिँ कति वर्षको?
31 वर्ष।
31 वर्षको। तपाईँ मगर, उहाँ लिम्बू। जसरी अब 6 दिनमा कुरा सुनेर 7 दिनको दिनमा तपाईँले उहाँलाई घरमा भित्राउनु भयो बेहुलीको रूपमा, घर परिवारबाट चाहिँ त्यस्तो केही रोकटोक भयो कि भएन?
मेरोबाट त भएन, बरु धेरै सपोर्टहरू चाहिँ भएको थियो बरु होइन, अझै खुसी भएको थियो बरु घरमा राम्रै भयो होइन। त्यस्तो कुनै अप्ठ्यारो बाधाहरू।
तपाईँको घरमा चाहिँ त्यस्तो केही समस्याहरू परेको?
त्यस्तो केही पनि भएन। अब मेरो आमा पनि हुनुहुन्न, मेरो बुवा पनि हुनुहुन्न, सानी आमा मात्रै हुन्छ। सानी आमाले केही पनि भन्नु भएन। बुवा खसेको अब यो अस्ति कार्तिकमा 1 वर्ष भयो, आमा खसेको त थुप्रो भयो। म 8 वर्षको हुँदाखेरि खस्नुभएको।
भनेपछि तपाईँ पहिला माइतमा छँदा बिहे गर्नुभन्दा अगाडि चाहिँ के गर्नुहुन्थ्यो, कतिसम्म पढ्नुभयो अथवा काम गर्दै हुनुहुन्थ्यो कि?
मैले त धेरै पढिनँ, मैले त यस्तै 8 कक्षामा।
अनि यो इन्टरनेट सामाजिक सञ्जालतिर चाहिँ कसरी जोडिनु भयो तपाईँ?
मैले त 2-2.5 वर्ष अगाडि मात्रै चलाएको, उहाँले चाहिँ त्योभन्दा पहिल्यैदेखि चलाउनु भएको अरे।
अहिले कस्तो छ तपाईँहरूको बिहे भएको लगभग लगभग कति भयो?
अब 2.5 वर्ष नै हुनु लाग्यो भनौँ न। अब कार्तिकमा अस्ति 1 वर्ष पुग्यो, अब 2.5 महिना वर्ष पुग्न कति टाइम लाग्छ र होइन।
कस्तो चलिरहेछ तपाईँहरू दुवैजनाको वैवाहिक जीवन?
अहिलेसम्म त जस दुईजनामा अब राम्रै तरिकाले भइरहेछ होइन। अब त्यस्तो झगडाहरू लफडाहरू त्यस्तो केही पनि भएको छैन, बाधा अपराधहरू केही पनि भएको छैन होइन। अब दुःख सुख भनेको त भइहाल्छ होइन। अब अवस्थाहरू को कस्तो छ अब त्यो त सबै थाहा भएकै कुरा छ। योभन्दा अगाडि पनि मैले भनेको छु सबै मिडियाहरूमा होइन। हाम्रो आर्थिक कमजोर छ, त्यसमा पनि अति नै कमजोर भनौँ न छौँ। अब जस दुईजनामा मेलमिलाप चाहिँ एकदमै राम्रो छ।
तपाईँको बच्चा बच्ची भयो कि भएन अहिलेसम्म?
मेरो एउटा छोरी छ, अस्ति कार्तिकमै 1 वर्ष पुगेको। कस्तो छ भने अब म पनि कार्तिकमै जन्मेको होइन, बिहे पनि मैले कार्तिकमै गरेको, छोरी पनि कार्तिकमै जन्मियो।
त्यो एउटा संयोग जस्तै पर्यो भनौँ।
एउटा त्यो भोलिसम्म पनि एउटा बस्ने एउटा छाप जस्तो क्या, जस्तो अब अविस्मरणीय भनौँ न।
आर्थिक अवस्थामा अलिकति निकै नै कमजोर छ भन्नुभयो। हामीले पनि यहाँ आएर अलिकति प्रत्यक्ष हेर्दाखेरि त्यस्तै आर्थिक अवस्थामा अलिकति कमजोर नै हुनुहुँदो रहेछ। के के समस्या छ? घर परिवारमा को को हुनुहुन्छ तपाईँको?
मेरो एकजना हजुरआमा हुनुहुन्छ, कान सुन्नुहुन्न, ए आँखा देख्नुहुन्न। अनि मेरो आफ्नो आमा चाहिँ कान सुन्नुहुन्न क्या। अनि हजुरबा हुनुहुन्छ एकजना, बुढो हुनुहुन्छ। अब त्यही अब घरमा अब आफ्नो जग्गा जमिन छैन, त्यही माथि म त माउलोमा बसेको मान्छे होइन। अब आफ्नो चाहिँ
हाम्रो बाजे पनि हुन्छ, बाजे पनि हुन्छ, खोलामा बस्नुहुन्छ उहाँको बाजे।
मेरो अनि अहिलेसम्म आफ्नो चाहिँ अब घर घरेडी नै छैन होइन। हजुरबा हजुरआमा माउलोमा बसिरहेको छौँ। माउलोको पनि अब त्यही घर यो घरबारी मात्र छ, फाल्टु खेतबारी छैन। त्यही
तपाईँ
मेरो पनि घरमा परममा माइतमा त घरबारी मात्रै छ, घडेरीहरू मात्रै छ। अनि दाई, एउटा दाई जेठा दाई चाहिँ दुबईमा हुनुहुन्छ होइन। अनि मेरो कान्छा दाई चाहिँ उतै काठमाडौँमै हुनुहुन्छ, काठमाडौँमा सानो भन्ने ठाउँ।
काठमाडौँमा हुनुहुन्छ, एकजना दाइ विदेशमा हुनुहुन्छ भन्नुभयो। कतिको सम्पर्क हुन्छ कि हुँदैन? उहाँहरूले तपाईँहरूको भिडियो पनि हेर्नुभयो होला।
छैन, दाईहरूले गर्नुभएको छैन।
अहिलेसम्म भेट्नु भएको छैन?
दाई
हामीले भेट भए
न जेठा दाईसँग कन्ट्याक्ट छ, न कान्छा दाईसँग, कुनैसँग छ।
अहिलेसम्म तपाईँले सम्पर्क गर्ने प्रयास गर्नु भएन कि अथवा सम्पर्क गर्ने ठाउँ नै भएन?
नम्बरै छैन होइन। अनि दाई सानी आमासँग र भाउजूसँग चाहिँ मेरो नम्बर छ, तर गर्नुभएको छैन।
सानी आमा र भाउजू चाहिँ के भन्नुहुन्छ, अहिलेसम्म सम्पर्क भएको छैन?
उहाँहरूले गर्नुहुन्न, आफूले गऱ्यो भने मात्रै हो।
अब यतिखेर तपाईँको
आफूले गर्दा पनि होइन, कति रिङ लाउँदा पनि उठाउनुहुन्न। अनि त्यसपछि मरेर उठाइहाल्नुभयो भने पनि त्यस्तो यतैबाट गरेर मात्रै बोल्नुहुन्छ।
दाइहरूले मिडिया मार्फत हेरिरहनु भएको छ भने चाहिँ केही भन्न चाहनुहुन्छ?
दाइहरूलाई दुःख लागेको होला नि, बहिनी यस्तो सानो सानो के गरी खान्छ भनेर होला, रिसाउनु भएको होला। उहाँलाई केही पनि भन्दैन।
अघि यहाँ आर्थिक कुरा आइरहेको थियो, आर्थिक अवस्थामा कमजोर हुनुहुन्छ। तपाईँहरू दुवैजना यहाँ घरमा खेतीपातीमै व्यस्त हुनुहुन्छ कि अथवा केही काम गर्नुहुन्छ?
हाम्रो काम त केही पनि छैन, घर पनि छैन बस्नलाई।
काम छैन, अब खेतीपाती आफ्नै छैन होइन। अब हजुरबा हजुरआमाहरूले चाहिँ अब अँदिया गर्नुहुन्थ्यो, अरूको कमाउनुहुन्थ्यो होइन। अब त्यो पनि पोहोर परारदेखि चाहिँ छोड्नुभयो, अस्तिको सालदेखि छोड्नुभयो।
पोहोरै
त्यति नै अब त्यही अरूकोमा ज्याला मजदुरी गऱ्यो, ल्यायो खायो त्यही।
अहिलेसम्म तपाईँ मिडियामा आउनुभयो, विगतमा कुनै सङ्घ संस्थाहरूले सहयोग गरेको छ कि छैन अथवा केही वचनबद्धता गरेको छ?
अहिलेसम्म चाहिँ गरेको छैन भन्दा पनि मेरो एउटा मिककै साथीले, पोखराको मेरो साथी होइन, सीमा थापा फेसबुक आइडी छ उसको, तर उसको वास्तविक नाम चाहिँ आस्था थापा हो होइन। उसले चाहिँ मलाई 3000 रुपियाँ हालिदिनु भएको थियो।
अनि मेरो भाइले 3000 दिनुभएको थियो, होइन भदैले।
खालि अहिले पनि तपाईँ फेसबुक भनेपछि सबै थाहा रहेछ, सामाजिक सञ्जालतिर पनि सक्रिय हुनुहुँदो रहेछ। विगतमा मिग 33 चलाएर उहाँसँग मित्रता सँगसँगै प्रेम बस्यो, विवाहमा परिणत भयो। अहिले पनि तपाईँ फेसबुकहरू चलाएर लभ एफेयर त्यतातिर त हुनुहुन्न नि?
छैन, बरु म पहिलाको साथीहरूसँग बरु जिस्किन्छु र रमाइलो गर्छु, तर त्यस्तो हामीसँग त्यस्तो छैन। त्यो साथी
भनेपछि सपनाजीलाई धोका दिनुहुन्न?
अब के धोका दिनु, अब बल्ल बल्ल बिहे गरेको, अर्को पाउनु गाह्रै हुन्छ नि त।
भात मात्रै।
तपाईँको
मेरो छैन,
फेसबुकतिर कतिको एक्टिभ हुनु?
म त्यति चलाउँदिनँ पनि।
आर्थिक हिसाबको कुरा गरिरहँदा हामीले हेरेर बस्नुभएका दर्शकवृन्दहरू अहिले कस्तो छ भने सामाजिक सञ्जालमा धेरैभन्दा धेरै दर्शकहरूले चाहिँ आफ्नो सहयोगी हातहरू पनि अगाडि बढाइरहनु भएको छ। तपाईँहरू जस्तै दुःख पिर मर्कामा पर्नेहरूको लागि उहाँहरूले हेरिरहनु भएको छ भने चाहिँ तपाईँ सहयोगको लागि कसरी अपिल गर्नुहुन्छ?
सर्वप्रथम त हाम्रो जति पनि दर्शक महानुभावहरूले हेरिरहनु भएको छ, देखिरहनु भएको छ, उहाँहरूलाई नमस्कार होइन। तपाईँहरूले केबाट सक्नुहुन्छ सहयोग होइन, अब जस्तै हाम्रो भिडियोलाई हेरेर सक्नुहुन्छ कि होइन, हाम्रो भिडियोलाई हेरेर सेयर गरेर सहयोग गर्न सक्नुहुन्छ कि अथवा आर्थिक सहयोग आफ्नो इच्छा अनुसारले होइन, आफ्नो तरिकाले सहयोग गर्नुहोस् होइन। हाम्रो यो जुन आर्थिक अवस्था एकदमै नाजुक र कमजोर छ, यसलाई बुझिदिनुहोस् होइन। तपाईँहरूको सानो सानो सहयोगले नै हाम्रो दुःखहरू अलिकति कम हुन्छ कि भन्ने मैले आशा गरेको छु होइन।
म त उहाँले जे भन्नुभयो त्यो
जस्तो अब जसरी तपाईँले सहयोगको लागि अपिल त गर्नुभयो, उहाँहरूले सहयोग गर्नुभयो भने तपाईँ के गर्न चाहनुहुन्छ? भविष्यमा गएर केही के भन्ने सोच छ तपाईँको?
सर्वप्रथम त हामी घरै भन्नु।
भविष्यमा त होइन, सर्वप्रथम त मलाई अभिनय गर्नु एकदमै मन लाग्छ होइन। अभिनय क्षेत्र नै मलाई जस राम्रो लाग्छ। अब हेरौँ,
अहिलेसम्म गर्नु भएको छैन कुनै अभिनय?
अहिलेसम्म छैन एकपल्ट पनि अभिनय गरेको छु।
अभिनय मनपर्छ भन्नुभयो, तपाईँलाई मनपर्ने हिरो चाहिँ को हुनुहुन्छ नेपाली?
मलाई राजेश हमाल नै हो, तर सब मलाई फेरि अरू हिरोले चाहिँ होइन, अरू हिरो चाहिँ किन मन पराएन भनेर नभन्नु होला होइन, किनकि अब मैले चाहिँ सर्वप्रथम सबभन्दा पहिला हाम्रो राजेश हमाल सरकै फिल्म हेरेको हो होइन। हाम्रो कुन फिल्म हो, मैले हलमा धर्मपुत्र हलमा पहिलोचोटि हेरेको फिल्म होइन। अनि पछिबाट पनि धेरै फिल्महरू हेरेँ
एउटा कुनै डायलग भन्न सक्नुहुन्छ?
राजेश हमालको सक्छु, तर
कृपया दर्शकहरूलाई सुनाइदिनु।
एकदमै पुरानो यो फिल्मको डायलग यो अगाडि पनि मैले भनिसकेको थिएँ, तर बिर्सिन्छु कि जस्तो लाग्छ होइन। है दुश्मनको लागि हात फलाम छ, साथीको लागि हात सलाम छ।
साथीभाइ कतिको हुनुहुन्छ तपाईँको?
साथीहरू त मेरो धेरै छ, मिक साथीहरू, मिकको साथीहरू, फेसबुकको साथीहरू होइन।
यता गाउँतिरको कुरा गर्दा
गाउँतिर पनि छ मेरो थुप्रै साथीहरू छ, कोही साथीहरू होइन सँगैको साथीहरू कोही विदेशमा छन्, कोही साथीहरू अब यतै गाउँतिरै आफ्नो केही पेसाहरू गरेर बसिरहनु भएको छ, कोही त्यतै घरतिरै बसिरहनु भएको छ।
तपाईँ जस्तो काठमाडौँमा पनि छ होचापुड्का सङ्घ भनेर छ, जसले चाहिँ सबै देशभरका होचापुड्काहरूलाई एउटा ठाउँमा ल्याएर हकहितको लागि काम गरिरहेको छ, त्यस्तो सङ्घ संस्थाप्रति आबद्ध हुनुभएको छ कि छैन तपाईँ?
अहिलेसम्म त्यो सङ्घ संस्थाहरू मैले सुनेको मात्र छु, आबद्ध त छुइनँ। तर आबद्ध छुइनँ भन्दा हाम्रो यो 6 नम्बर वार्ड कार्यालयमा चाहिँ एउटा अपाङ्ग सङ्घ समितिभित्र रहेर केही सहयोगहरू गरेर भत्ताहरू अहिलेसम्म मैले ल्याएको छुइनँ, पाएको छैन।
हजुर, अभिनयकै कुरा गर्दा तपाईँले क्यारिकेचरहरू अथवा अरूको कुनै डायलग डेलिभरीहरू के गर्न सक्नुहुन्छ?
मलाई क्यारिकेचर भन्नाले पनि अब डायलगहरू भन्दा नि जस एउटा यो जस्तो क्या अब जस भनौँ न त्यो अभिनय चाहिँ मलाई गर्नु मन लाग्छ हल्का।
अलिकति थोरै केही सुनाइदिन सक्नुहुन्छ, देखाइदिन सक्नुहुन्छ दर्शकहरूलाई?
ल ऊ चाहिँ मेरो गर्लफ्रेन्ड, उसलाई चाहिँ म अब भेट्नु आएको छु ल।
हजुर, हजुर,
एउटा केही पनि भयो भने चाहिँ एकछिन ल। कतिखेर आएको नि?
अघि आएको
म त बाटोमा आउँदा आउँदा कस्तो
चिप्लेर लडेँ,
होइन, बाटोमा त जाडो भएर यसो एकछिन आगो फुक्दै यसो छेउमा यसो तापेर आएको नि। अनि घरबाट केही भनेन?
केही भनेन,
मलाई त घरमा मारेर झन्डै यहाँ ढाड बिछाइरहेको यहाँ नै आमाले सोधेको झट्टी हानेको ढाड भाँचेर झन्डै मऱ्यो। ल
भाँच्यो भए पनि ठिकै हुन्थ्यो,
होइन, फुल टिप्नु गएको कि
बरु बोकेर लग्थ्यो।
होइन, त्यहाँ तेरो लागि ए तिम्रो लागि भनेर फुल टिप्नु गएको, झन्
चिप्लेर लडेँ,
आमाले कहाँबाट ल्याउनु भएको रहेछ फुल, किन टिपेको भनेर कि तँलाई मैले कस्तो राम्रो फुल ल्याएँ, ल कता झऱ्यो, ए दुब्लो पऱ्यो रहेछ, कता छिर्यो, ए यता पो छिर्यो ल।
फुलै झरिहाल्यो के गर्नु।
प्रपोज गर्नुपर्दा कसरी गर्नुहुन्छ तपाईँ अहिले?
प्रपोज।
उहाँले तपाईँलाई सुरुमा प्रपोज गर्नुभयो सामाजिक सञ्जालको माध्यमबाट, अहिले आएर तपाईँले गर्दा चाहिँ कसरी गर्नु?
म सपना, म तिमीलाई माया गर्छु।
अवसर पाउनुभयो भने आगामी दिनमा के गर्न चाहनुहुन्छ?
अवसर मैले यदि पाएँ भने अभिनय क्षेत्र नै मलाई रमाइलो लाग्छ होइन।
अभिनयमै अगाडि बढ्न चाहनुहुन्छ। तपाईँलाई चाहिँ के लाग्छ, के गर्न सक्नुहुन्छ? तपाईँमा लुकेर बसेका केही प्रतिभा त छन् होला नि।
मलाई सानैदेखि नै डान्स सिक्ने रहर थियो, डान्सर बन्नु रहर थियो।
अहिले डान्स गर्नुहुन्छ तपाईँ?
अहिले त म गर्दिनँ, अहिले मैले सिकेको छैन।
जे भने अवसर पाउनुभयो भने चाहिँ डान्स सिकेर डान्स मार्फत अगाडि बढ्न चाहनुहुन्छ। अभिनयतर्फ
अभिनयमा मलाई बाद्रागोलमा कमेडी गर्नु पऱ्यो भने म गर्नु सक्छु, अवसर पाएँ भने गर्छु।
भनेपछि दुवैजनालाई अभिनयमा धेरैभन्दा धेरै रुचि रहेछ। पक्कै पनि दर्शकवृन्दहरूले हेरेर बस्नु भएको छ भने साथ र सहयोग पक्कै पनि दिनुहुन्छ भन्ने आश गरौँ। अन्तिम अन्तिमतिर छौँ हामी कार्यक्रमको, अन्तिममा के भन्नुहुन्छ तपाईँ?
जति पनि हाम्रो होइन दर्शक मित्र साथीभाइ दाजुहरूले आमा बुवाहरूले हेरिरहनु भएको छ उहाँलाई सर्वप्रथम नमस्कार र हाम्रो यो PNP मिडियालाई पनि एकदमै धन्यवाद दिन चाहन्छु। र देशैभरि छरिएर रहनुभएका पूर्वदेखि मेची महाकालीसम्म हाम्रो नेपालीहरू जति हुनुहुन्छ उहाँहरूले हाम्रो भिडियो एकदमै हेरिदिनु भएको छ होइन। ट्रेनिङ 2019सम्म पनि ल्याइदिनु भयो, एकदमै खुसी लाग्यो। आउँदो दिनहरूमा पनि यसरी नै माया गर्नुहोस् होइन, हामीलाई केही सहयोगहरू
अलिक अलिक
गर्नुहुन्छ भने होइन, केही इच्छुक हुनुहुन्छ भने हाम्रो कुनै एउटा मिडिया अथवा हाम्रो स्वयं हाम्रो घर परिवारमा आउनु पनि सक्नुहुन्छ। र
कसरी यदि सहयोग गर्न चाहनुभयो भने तपाईँको सम्पर्क नम्बर अथवा केही दिन सक्नुहुन्छ?
मेरो डाइरेक्ट सम्पर्क नम्बर भन्दाखेरि एनटिसीको लागि 9842588804 होइन। अनि एनसेल साथीहरूको लागि चाहिँ 9817326734 अथवा फेसबुकमा पनि अब लिङ्क हुन चाहनुहुन्छ भने BISNU Vishnu MAGR Magar search गर्नुहोस्, भेट्न सक्नुहुन्छ भन्न चाहन्छु।
हजुर, यो कुरा गरिरहँदा, तपाईँहरूसँग कुरा गरिरहँदा काठमाडौँमा राजधानीमा केही समय अगाडि बखत बिष्ट र प्रतिभा विष्टको भिडियो पनि चर्चा परिचर्चा कमाउन सफल भएको थियो। तपाईँहरूले हेर्नुभयो कि भएन?
के भयो होला?
उहाँहरूको जोडी पनि एकदमै राम्रो छ होइन, एकदम हिटमा आइरहनु भएको छ, एकदमै राम्रो हो, खुसी लाग्छ मलाई होइन, खुसी छु। आउँदो दिनहरूमा पनि यसरी नै राम्रो गर्दै जानुहोस्, खुसी होइन। तपाईँहरूको जोडी पनि भोलिको दिनहरूमा पनि यसरी नै राम्ररी नछुटोस् होइन। त्यस्तो कुनै
तपाईँ के भन्नु?
म उहाँहरूले होइन, उहाँहरूको अभिनय हेरेर मलाई राम्रै लाग्यो होइन। यसरी नै प्रगति गर्दै जानु होइन, यसरी नै नामहरू कमाउँदै जानु होला।
हस्, तपाईँले अभिनयमा रुचि त छँदैछ, अरू केही शब्दहरू रचना केही गर्नुभएको छ?
आर्ट्स पनि गर्नुहुन्छ।
जस्तो अब शब्दहरू जब भन्छ नि, जब मानिसमा एउटा पीडा एउटा दुःख जब भित्र हुन्छ, मन दुख्छ, तब उनीहरूमा एउटा न एउटा शब्द, दुःखका शब्दहरू निक्लिन्छ क्या, जुन भित्र भावहरूबाट। त्यो शब्दहरू चाहिँ म कहिलेकाहीँ कोर्ने गर्छु होइन। त्यही कोर्ने शब्दमा मैले 4-5 वटा शब्दहरू कोरेको छु, तर म आज एउटा चाहिँ म तपाईँहरूलाई सुनाउँछु।
अलिक ठुलो बोल्दैन।
यसको लागि यो चाहिँ मैले खासमा यो प्रदेश अथवा विदेश भनेर नाम दिएको छु होइन। यो चाहिँ हाम्रो विदेशमा रहनुहुने दाईहरू भाइहरूको लागि, साथीहरूको लागि हो। ल म सुरु गर्छु ल। खाडीको बारी खन्दैछु आमा, पसिनाको मूल्य झर्दैन यहाँ, किनकि यो देश मेरो होइन होइन। दुःखहरू धेरै पोख्छु सबैलाई आमा, आधा रातमा चिच्याइरहन्छु, बुझिदिने कोही छैन, किनकि यो देश मेरो होइन। डम्फु र मादलको तालमा नाच्ने मन छ आमा, बजाइदिने कोही छैन, किनकि यो देश मेरो होइन। आँसुहरू झर्छ घर परिवार सम्झी, आमा बुझिदिने कोही छैन, किनकि यो देश मेरो होइन। खाडीको बारी खन्दैछु आमा, पसिनाको मूल्य झर्दैन यहाँ, किनकि यो देश मेरो होइन।
निकै नै मार्मिक रूपमा यो सायरी भनौँ अथवा कविता भनौँ, यो कसरी रचना?
यो चाहिँ मैले हाम्रो म चाहिँ अब कस्तो लाग्छ भने म विदेश नगए पनि होइन, उहाँहरूको भिडियोहरू जुन न्युजहरू म फेसबुक अथवा अनलाइनहरूबाट कताबाट अथवा समाचारहरूबाट म हेर्छु, उहाँहरूको दुःख कस्तो छ होइन। म नदेखे पनि, म नगए पनि एउटा समाचार अथवा न्युजको माध्यमहरूबाट हेर्छु र मेरो आफ्नो जस्तो दुःखहरू छ उहाँहरूको पनि विदेशमा त्यस्तै हालत होला, कस्तो पसिनाहरू बगिरहेको होला होइन। उहाँको घर परिवारबाट चाहिँ भन्नुहुन्छ, मेरो छोरा अथवा मेरो श्रीमान होइन, मेरो बाउ विदेशमा छ, ए पैसा पठाइहाल्छ नि भन्नुहुन्छ। तर उहाँ कति पसिना बगेको हुन्छ, कति दुःख गरेको हुन्छ, त्यो गर्ने र भोग्नेलाई मात्रै थाहा हुन्छ क्या। त्यसैलाई अलिकति मैले नजर राख्दै यो दुई चार शब्द चाहिँ मैले एउटा प्रदेश अथवा विदेश भनेर मैले एउटा नाम दिएर कोर्या शब्द हो।
हस्, ठिक छ, यसलाई कटिङ गरेर जोड।